जब नन्द भाउजूको भाइब्स मिल्छ नि, त्यसपछि जता गए पनि रमाइलो रमाइलो हुने क्या साथीहरू। So hi everyone, welcome to my mini vlog। अनि म चाहिँ आज नन्द भाउजूहरू मिलेर हामी घुम्न गइरहेको छौँ। उहाँ दुईजना चाहिँ मेरो झापाबाट आउनुभएको भाउजूहरू हो, मेरो फुपूको बुहारी। अनि अरू भाउजूहरू पनि यतै हुनुहुन्छ। अनि उहाँ एकजना फुपू हुनुहुन्छ मेरो। त्यसपछि हामी चाहिँ लाग्यौँ घुम्न। घुम्न चाहिँ कता भन्दाखेरि धनगढीमा चन्द्रमुखी ताल भनेर तपाईँहरूले नाम सुन्नु नै भएको छ होला। सो त्यतै आज घुम्न जाऊँ न त, कस्तो रहेछ, अरूको मुखबाट मात्र सुनेको थियौँ, अनि आज चाहिँ आफै जाऊँ न त भनेर हामी चाहिँ लाग्यौँ घुम्न। सबैले आफ्नो आफ्नो केटाकेटी लिएर आउनुभएको थियो अनि घाम पनि साह्रै नै थियो कि। सो फटाफट हामीले चाहिँ दुई चारवटा फोटो भिडियोहरू खिच्यौँ। यहाँ चाहिँ मेरो पर्सनल रिभ्यू भन्नुपर्दाखेरि जस्तो अरूको मुखबाट सुनेको थिएँ त्यहाँ चाहिँ राम्रो छ यस्तो भनेर, त्यो अनुसार चाहिँ मलाई वाउ चाहिँ लागेन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो ताल छ वरिपरि, अनि बिचमा त्यही अघि देखाएको मैले दुइटा पिङ, अनि त्यसपछि त्यो फोटो खिच्ने त्यति छ। अनि बोट छ, एउटा हो कि दुइटा बोट थियो, मैले चाहिँ एउटा मात्र देखेँ। अनि फोटो भिडियोहरू खिच्यौँ, सबैजना रमाइलो भयो। नन्द भाउजूहरू धेरै पछि, योभन्दा अगाडि पनि हामी गएको थियौँ, फेरि पनि गयौँ, रमाइलो भयो। सो अनि अब बच्चा बच्ची लिएर गइसकेपछि नास्ता खाने भन्दाखेरि त्यहाँ चाहिँ नास्ताको थियो रेस्टुरेन्ट, तर अलि ढिलो भर्खर बन्दै थियो। अनि हामी चाहिँ बाहिरै खाऊँ न त भनेर द स्विङमा गयौँ। त्यहाँ पनि वातावरण चाहिँ एकदमै राम्रो थियो त्यहाँभित्रको, तर जुन अब केटाकेटी लिएर जाँदा चाहिँ एकदमै सजिलो हुने रहेछ, किनभने त्यहाँ दुई चारवटा पिङहरू पनि थियो। बच्चा बच्ची भुलिने मेलोको लागि पिङ खेल्दै बस्न पनि थियो सजिलो। तर त्यहाँ चाहिँ अब बच्चाहरूलाई पनि सहज हुने खालको नास्ता खाऊँ भन्दाखेरि त्यहाँ चाहिँ अहिले कालीगाडी आइपुग्नु भएको रहेनछ तिहारको माहौलले गर्दा। त्यही भएर हामी चाहिँ अर्को ठाउँ जाने भनेर यहाँ छलफल हुँदैछ कहाँ जाने भनेर। अनि हामी चाहिँ त्यहाँबाट सिधै हेमपुष्पा रेस्टुरेन्टमा गयौँ। त्यहाँ चाहिँ हामीले नास्ताहरू खायौँ। बच्चाहरूलाई पनि भोक लागेको, आमाहरूलाई पनि भोक लागेको। सुरुमा चाहिँ मैले भिडियोहरू केही पनि क्लिकै गर्न पाएन पनि, बिर्सिएँ पनि होइन। अनि त्यसपछि घर जाँदाखेरि यतिको राति भइसकेको थियो त्यहाँबाट निस्किँदा। अनि हामी चाहिँ यतिजना चाहिँ हामी हिँड्दै जाँदै थियौँ। अनि घर पुगिसकेर आफ्नो आफ्नो तालमा भइहाल्यो, थकाइ लागेको थियो। त्यसपछि हामी घर पुगिसकेर खानासाना खायौँ एकछिनमा। अनि खाइसकेपछि 9 बजे चाहिँ रमाइलो गरौँ भनेर एकछिन तास खेल्यौँ दाजुबहिनी, भाउजू, फुपू मिलेर। सो आजको लागि यति। Thanks for watching, bye।